मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चिनियाहरूको सबैभन्दा ठूलो र महत्वपूर्ण वसन्त चाडको बारेमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चाइना मिडिया ग्रुपको वसन्त महोत्सव गाला 2026 ले विश्वभरका चिनिया र विदेशीका लागि चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा सांस्कृतिक रात्रिभोज प्रस्तुत गरेको छ। वसन्त महोत्सव गालामा सबै मिडिया मार्फत हेरेको कुल संख्या 23 अर्ब 6 करोड 30 लाख पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 37.3% वृद्धि भएको हो। चीनको राष्ट्रिय टिभी बजारमा प्रत्यक्ष प्रसारणको कुल दर्शक हिस्सा 79.29% पुगेको छ, जुन बितेका 13 वर्षमा नयाँ रेकर्ड हो। वसन्त महोत्सव गालाको प्रसारणका क्रममा एकै समयमा अनलाइन हेर्ने सुन्ने व्यक्तिहरूको औसत संख्या प्रति मिनेट 32.5 करोड पुगेको र एकैसाथ अनलाइन दर्शकहरूको शिखर संख्या 40 करोड भन्दा बढी हो। वसन्त महोत्सव गालाले चिनिया नयाँ मिडिया तथ्याङ्कमा नयाँ रेकर्ड सिर्जना गरेको छ। वसन्त महोत्सव गाला चिनिया नयाँ मिडियामा माग अनुरूप प्रसारण भएको कुल संख्या 16.207 अर्ब पटक पुगेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 49% वृद्धि भएको हो। सधैँ सम्बन्धित विषय इन्टरनेटको लोकप्रियता बढ्दै गएको छ। तातो खोजीको सूचीमा लगभग 2000 वटा विषयहरू चर्चित छन्। विदेशी संचार प्रभावमा पनि धेरै व्यापक भएको छ। चाइना मिडिया ग्रुपले 85 किसिमका भाषा मार्फत विश्वमा वसन्त महोत्सव गालाको प्रसारण र रिपोर्ट गरेको छ। सीजीटीएन वसन्त महोत्सव गालासँग सम्बन्धित रिपोर्टहरू विश्वव्यापी रूपमा 23 अर्ब 9 करोड पटक र भिडियो हेरेकाहरू 84 करोड 30 लाख पुगेको छ। यसका साथै चाइना मिडिया ग्रुपले संसारभरका लगभग 4000 मिडियासँग सहकार्य गर्दै वसन्त महोत्सव गालामा एकैसाथ प्रसारण र रिपोर्ट गरेको छ। विश्वका 98 देश र 140 सहरहरूमा 4062 सार्वजनिक ठूला स्क्रिनमा वसन्त महोत्सव गालाको प्रत्यक्ष प्रसारण भएको छ। फोटोन मोटरले चीनको कमर्सियल भेहिकल उद्योगमा आफ्नो अग्रस्थान पुनः स्थापित गरेको छ। Drive to great global theme सहित कम्पनीले सन् 2025मा विश्वव्यापी 6,50,000 भन्दा बढी युनिट बिक्री गर्दै चीनको कमर्सियल सवारी उद्योगमा शीर्ष स्थान सुरक्षित गरेको छ। फोटोनले निरन्तर 25 वर्षदेखि चीनको कमर्सियल भेहिकलको निर्यातमा नेतृत्व कायम राखेको छ। कम्पनीका उत्पादनहरू लाइट कमर्सियल भेहिकलहरूदेखि हेभी ड्युटी ट्रक र न्यू इनर्जी सल्युसनसम्मका विकल्प उपलब्ध गराउँछन्। अन्तर्राष्ट्रिय बजारमा पनि कम्पनीले उत्कृष्ट प्रदर्शन गरेको छ। सन् 2025मा 1,64,500 भन्दा बढी युनिट बिक्री भएको छ।
जनवरी 26मा मात्रै 55,553 युनिट बिक्री र 25,102 युनिट ओभरसिज बिक्री हासिल गरेर फोटोन शीर्ष स्थानमा कायम रहेको छ। नेपालमा पनि फोटोनको पहुँच बढ्दै गएको छ। M&W group मार्फत नेपालभर 14 भन्दा बढी बिक्री तथा सेवा केन्द्र र 156 भन्दा बढी CCS2 type DC fast charging पोइन्टहरूको network मार्फत कम्पनीले भरपर्दा सवारी तथा विश्वसनीय आफ्टर सेल्स सेवा उपलब्ध गराउँदै आएको छ। चाइना मिडिया ग्रुपको वसन्त महोत्सव गाला 2026मा चीनमा बनाइएका ह्युमनोइड रोबोटहरू मञ्चमा देखाइएका प्रदर्शन सीजीटीएनको वसन्त महोत्सव गालाका प्रत्यक्ष प्रसारण संकेत र समाचार रिपोर्टहरूका साथ विदेशमा व्यापक रूपमा प्रसारित भएको छ, जसले विश्वभरका नेटिजनहरूको ध्यान तानेर जल्दो बल्दो बहस जगाएको छ। यस वर्षको वसन्त महोत्सव गालामा Yushu technology, magic atom, galaxy general motors humanoid रोबोटहरू मञ्चमा प्रदर्शन गरिएको सान्दर्भिक भिडियो क्लिपले विदेशी नेटिजनहरूको आश्चर्य र प्रशंसा जगाएको छ। विदेशमा टेक्नोलोजी सर्कलमा सबैभन्दा पहिले विस्फोट भयो, जब टेक्नोलोजी खाता साइबर रोबोले इसु टेक्नोलोजीको ह्युमनोइड रोबोट मार्शल आर्ट कार्यक्रमको भिडियो क्लिप फरवार्ड गर्यो। यसले सिधै बिल्कुल पागलको मूल्याङ्कन गरेको छ। विश्वभरका मिडियाहरूले सीजीटीएनको सान्दर्भिक संकेतहरू र वसन्त महोत्सव गालाका रिपोर्टहरू व्यापक रूपमा प्रयोग गरेका छन्। वैज्ञानिक र प्राविधिक नवीनताको समष्टिगत नीतिबाट अविभाज्य छ। अहिलेसम्म चीनले 32,000 भन्दा बढी ह्युमनोइड रोबोट पेटेन्ट जम्मा गरेको छ, जुन विश्वको 38% हो। कोर कम्पोनेन्टहरूको स्थानीयकरण दर 75% पुगेको छ। ती तथ्याङ्कहरूले के देखाएको छ भने चीनको इन्टेलिजेन्स म्यानुफ्याक्चरिङ फलोवर्सबाट अग्रणी हुने ऐतिहासिक फड्को मारेको छ। 15औं पञ्चवर्षीय योजनामा quantum technology, biomanufacturing, brain computer interface, embodied intelligence र छैटौं पुस्ताको मोबाइल सञ्चारलाई थप प्रवर्धन गरी नयाँ आर्थिक वृद्धिको बिन्दु बनाउनु पर्ने उल्लेख छ। अनलाइन प्लेटफर्मको डाटाका अनुसार सन् 2026को वसन्त चाडको समयमा चलचित्रको कुल टिकट कारोबार पूर्व बिक्री सहित 15 अर्ब चिनिया युआन पार गरेको छ। Pegasus 3 awakening of insect in silence र बुनेई बियर्स the hidden protector शीर्ष 3मा रहेका छन्। साथै हालसम्म सन् 2026को अघिल्ला 2 महिनामा कुल चलचित्र टिकट कारोबार 40 अर्बभन्दा बढी पुगेको छ। सन् 2026को वसन्त चाडको चलचित्रको प्रदर्शन फेब्रुअरी 15-23 तारिकसम्म चल्ने हो। यस वर्ष वसन्त चाडको समयमा प्रदर्शन भएका चलचित्रहरू विविध प्रकारका छन्। विभिन्न विषय समेटेका थिए, जस्तै कमेडी, एक्सन, एनिमेसन, विज्ञान, कल्पना इत्यादि। ती चलचित्रहरूले दर्शकहरूलाई समृद्ध र रंगीन पर्दाको अनुभव प्रस्तुत गरिरहेका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
ग्वेन्च बाजा। ग्वेन्च बाजा दुईवटा रिड भएको फुकेर बजाउने बाजा हो। त्यसको इतिहास लामो छ। यस बाजाको सुरुवात प्राचीनकालीन फारस अर्थात् हालको इरानबाट भएको हो। प्राचीन चीनमा त्यसलाई बेसी वा लुग्वेन भनिन्थ्यो। 2000 वर्षभन्दा अघि शासन सत्तामा रहेको पश्चिमी हान राजवंशकालमा ग्वेन्च चीनको सिङ च्याङ क्षेत्रमा प्रचलित बाजा बनिसकेको थियो। त्यसपछि ग्वेन्च बाजाले चीनमा प्रवेश पायो। विकासका क्रमसँगै परिवर्तित र विकसित भएपछि ग्वेन्च बाजा बजाउने कला र प्रविधिमा निरन्तर रूपमा सुधार र विकास हुँदै आएको छ। ग्वेन्च बाजा हाल चीनका सर्वसाधारणका बीच निकै प्रचलित छ र यो उत्तरी चीनका जनताले बढी मन पराउने सामान्य बाजा बन्न पुगेको छ। ग्वेन्च बाजाको स्वर निकै ठूलो छ। त्यसको स्वर उच्च, चर्को, सुस्पष्ट र फूर्तिदायक छ। त्यससित आफ्नो थातथलोका विशेषता छ। ग्वेन्च बाजाको बनोट निकै सरल छ। त्यो सिटी, नली आदिबाट बनाइएको छ। ग्वेन्चको प्रयोग व्यापक छ। त्यसलाई एक्लै वा सामूहिक रूपमा बजाउन सकिन्छ वा साथ दिने बाजाका रूपमा पनि यसको प्रयोग हुन सक्छ। विशेष गरी उत्तरी चीनको केही संगीतमा ग्वेन्च बाजा फुकेर बजाइने अति महत्वपूर्ण बाजा हो।
ग्वेन्च बाजा बजाउने तरिका विविध छ। त्यसको आवाजले मानिस वा विभिन्न जनावरको स्वरको नक्कल गर्न सक्छ। ग्वेन्च बाजा बजाउने तरिका विभिन्न खालका छन् र त्यस बाजाका प्रकार पनि धेरै छन्। जस्तो भनौं स्याओ ग्वेन, चोङ ग्वेन, ता ग्वेन, डबल ग्वेङ आदि। सिउन बाजा। सिउन बाजा चीनको सबैभन्दा प्राचीन फुकेर बजाइने बाजा मध्येको एक हो। त्यसको इतिहास 7000 वर्ष लामो छ। पहिलेको परम्परागत भनाइअनुसार सिउन बाजा सलिउसिन नामक शिकारको साधनबाट परिवर्तित भएर आएको हो। प्राचीन कालका मानिसहरूले सधैँ नै घुयात्राको सहाराले ढुङ्गा वा माटाका मट्याङ्ग्राले चरा वा जनावरहरूलाई हान्दै तिनीहरूलाई लखेट्ने गर्दथे। केही गोलाकार ढुङ्गाका बीचमा खोक्रो थियो। सो ढुङ्गालाई फ्याँक्दा आवाज निस्किन्थ्यो। पछि मानिसहरूले त्यही गोलाकार ढुङ्गालाई ल्याएर फुक्न थाले र अनि बिस्तारै बिस्तारै त्यो सल्युसिन नामक गोलो सिउन बाजाका रूपमा बन्न पुगेको थियो। पहिले पहिले सिउन बाजालाई धेरैजसो ढुङ्गा वा हाडबाट बनाइन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै विकसित हुँदै गएर त्यसलाई माटोबाट बनाउन थालिएको हो। त्यो बाजा विभिन्न आकारको छ, जसमध्ये नासपाती आकारको सल्युसिन सबैभन्दा सामान्य छ। सिउन बाजाको टुप्पोमा फुक्ने प्वाल हुन्छ। त्यसको मुनि समतल बनाइएको छ। छेउमा आवाज निकालिने प्वाल छ। सबैभन्दा पहिलेको सिउन बाजामा एउटा मात्र प्वाल थियो। पछि गएर त्यसमा धेरै प्वालहरू बनाउन थालियो अनि ईसापूर्व तेस्रो शताब्दीको अन्तसम्ममा यसमा 6वटा प्वाल देखा परेका थिए। चीन संगीत अध्ययन संस्थानका प्रोफेसर छाओ चनले 20औं शताब्दीको 30को दशकको अन्तदेखि माटोको प्राचीन सिउन बाजा बनाउन थाल्नुभयो। पछि थियान चीन संगीत अध्ययन संस्थानका प्रोफेसर छन्चोङले प्राचीन कालको नासपातीको आकारको 6वटा प्वाल भएको सिउन बाजाको आधारमा 9वटा स्वर निकाल्न सकिने नयाँ खालको माटोको सिउन बाजाको निर्माण गर्नुभयो। त्यसलाई च्याङसु प्रान्तको इसिन सहरको माटोबाट बनाइएको थियो। त्यस सिउन बाजाले परम्परागत सिउन बाजाको आकार र स्वरको विशेषतालाई कायम राख्नुका साथै स्वरको गुणस्तरलाई माथि उकासेको छ र स्वरको क्षेत्रलाई पनि विस्तारित पारेको छ, जसले गर्दा त्यो लय बदल्न सकिने बाजा बनेको छ। त्यसमा 9वटा प्वाल भएकाले बजाउन झन सजिलो छ र त्यसलाई एक्लै र सामूहिक रूपमा बजाउन सकिन्छ र अरू संगीतका लागि ध्यान दिने बाजाका रूपमा पनि त्यसको प्रयोग गर्न सकिन्छ। 9वटा प्वाल भएको माटोको सिउन बाजाको उत्पत्तिबाट चीनको प्राचीन सिउन बाजा जीवित भएको छ। केही समयपछि प्रोफेसर छन्चोङका अन्य चेला हुपै प्रान्तको नाट्य मण्डलीका चाउल्याङ सानले गुलाफी रङको काठद्वारा 10वटा प्वाल भएको सिउन बाजा बनाउनुभयो, जसबाट सिउन बाजाबाट उच्च स्वर निकाल्न नसकिने समस्याको समाधान भएको छ। चीनको संगीतको इतिहासमा सिउन बाजाको उपयोग धेरैजसो दरबारिया संगीतमा गरिन्थ्यो। दरबारिया संगीतमा सिउन बाजा प्रशंसा सिउन बाजा र कुलीन बाजाका रूपमा विभाजित छ। प्रशंसा सिउन बाजाको आकार अलि सानो र अण्डाकारको छ, जसको स्वर तुलनात्मक रूपमा उच्च छ। कुलीन सिउन बाजा अलि ठूलो हुन्छ, जसको स्वर अलि न्यून स्तरको छ। साधारण सिउन बाजा बाँसबाट बनाइएका अन्य फुकेर बजाइने बाजाका साथ बजाइन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।